नमस्ते, म डाक्टर जस्मिन श्रेष्ठ, वरिष्ठ स्त्रीरोग विशेषज्ञ, प्रसुतिगृहमा कार्यरत छु।
हजुर डाक्टर, गर्भवती महिलाहरूले अब तीन फेज हामीले सुन्दै आएको चाहिँ first trimester, second trimester, third trimester भन्दो रहेछ। यी तिनै फेजमा के के कुराहरूमा ध्यान दिनुपर्छ, गर्न नहुने कमन मिस्टेकहरू के के हो जसले गर्दाखेरि चाहिँ बच्चा र आमा दुवै सुरक्षित हुन्, के टिप्स दिनुहुन्छ?
अब तीन फेज तपाईँले भन्नुभयो होइन, तीन फेज फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ, ट्राइमेस्टर वाइज भन्छ। फर्स्ट ट्राइमेस्टर पहिलो 3 महिना, हाम्रो त 9 महिनाको गर्भवती अवस्था भएकोले 3-3 महिनामा डिभाइड हुन्छ। फर्स्ट 3 मन्थ्स, सेकेन्ड 3 मन्थ्स र थर्ड 3 मन्थ्स गरेर हुन्छ। अब फर्स्ट 3 मन्थ्स अर्ली प्रेग्नेन्सी भएकोले चाहिँ किनभने भर्खर बच्चा पाठेघरमा बसेको हुन्छ नि त, सो त्यो भएकोले त्यो बच्चालाई स्टेबल हुनु पऱ्यो, बच्चा बस्नु पऱ्यो। बच्चा पाठेघरमा गएर बसेपछि त्यसलाई चाहिँ कन्टिन्युटी हुनको लागि त्यो भएकोले हामीले के भन्छ नि युजली कि त एक त प्रेग्नेन्सी हो भनेर आफूलाई फिल हुन बित्तिकै चाहिँ स्वास्थ्य संस्थामा गएर जचाइहाल्नु पऱ्यो होइन। किनभने युजली मान्छेले के गर्छ, पिसाब जाँच गर्छ, औषधि पसलमा जान्छ, किट किन्छ, पिसाब जाँच गर्छ, म प्रेग्नेन्ट भन्छ, घरमा बस्छ, 3 महिनासम्म औषधि खानुहुन्न भन्ने जुन चाहिँ मिथ छ, मिसकन्सेप्सन छ होइन, त्यसले गर्दा युजली यहाँ आउने पेसेन्टहरू चाहिँ 3 महिना यो काटेर आउनेहरू छन्, अर्ली प्रेग्नेन्सीमा आउने अलिक कम छ। तर पहिलाको भन्दा त रेसियो त बढ्दैछ, अलि मान्छे अवेर हुन थाल्यो, तैपनि स्टिल त्यो प्रब्लम त्यही एउटा पनि प्रब्लम छ कि अर्ली प्रेग्नेन्सीमा आउँदैन, 3 महिना नागिसकेपछि मात्र आउँछ। अर्ली प्रेग्नेन्सीमा आयो भने हामीले जाँच्छौँ होइन, पाठेघर हेर्छौँ त पाठेघर हेर्दाखेरि पाठेघरमा केही समस्या छ भने इन्फेक्सनहरूले गरेर अबोर्सन हुने चान्सेस हुन्छ। सो पहिला नै अर्ली डायग्नोस गरी त्यो ट्रिटमेन्ट गऱ्यो भने त्यहाँबाट पनि बचाउन सकिन्छ, अबोर्सन हुनुबाट बचाउन सकिन्छ। अर्को अर्ली प्रेग्नेन्सी हामीले चाहिँ यो फर्स्ट 3 मन्थमा किन भन्छ, अल्ट्रासाउन्ड एउटा गर्नुपर्ने हुन्छ। अल्ट्रासाउन्ड गरेर के भन्छ, हातले छामेर हेर्दाखेरि बच्चा कस्तो ठुलो सानो होइन, एउटा हो कि दुईवटा हो त युजली थाहा हुन गाह्रो हुन्छ। त्यही भएर अल्ट्रासाउन्ड गऱ्यो भने बच्चा पाठेघरभित्र बसेको छ कि पाठेघर बाहिर बसेको छ त्यो छुट्टिन्छ सबभन्दा ठुलो कुरा। त्यो पाठेघर बाहिर बस्यो भने पछि चाहिँ त्यो नलीमा बसेर फुटेर चाहिँ लाइफ एन्ड डेथको डेन्जर हुन्छ, लाइफ थ्रेटनिङ हुनसक्छ। सो त्यो नहोस् भन्नको लागि चाहिँ इन्ट्रायुट्राइन पाठेघरभित्र बस्यो भने त्यो राम्रो भयो। अनि एउटा हो कि दुईवटा हो कि तिनवटा हो कि होइन, ट्विन्स ट्रिप्लेट्स के हो त्यो पनि अर्ली थाहा हुन्छ, किनभने त्यो अनुसार उसको सिम्टम्स, प्रेग्नेन्सी सिम्टम्स, नोजिया भमिटिङहरू बढ्छ नि त। सो त्यो पनि हामीले पहिला नै उसलाई काउन्सिलिङ गरेर प्रिपेयर गर्न सकिन्छ। अनि अर्ली प्रेग्नेन्सीमा मैले अघि भने जस्तै भर्खर बच्चा बस्ने भएकोले चाहिँ जाने डर हुन्छ नि त, त्यो त स्टेबल भएको हुँदैन, त्यही भएर गरौँ नउचाल्ने होइन, अनि टुसुक्क बसेर काम नगर्ने, सकेसम्म सेक्सुअल कन्ट्याक्ट पनि फर्स्ट 3 मन्थ्समा नगरेको राम्रो भन्छौँ। एब्सोल्युट गर्न नहुने होइन, तर नगरेको राम्रो, अभोइड गरेको राम्रो हुन्छ। त्यो हामी चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ खानपिनमा चाहिँ त्यही हो। अब प्रेग्नेन्सीले गर्दा भमिटिङ नोसिया यसै पनि हुन्छ, चिल्लो अमिलो पिरो हुन त प्रेग्नेन्सीमा खान मन लाग्ने त्यही नै हुन्छ, चिल्लो अमिलो खान मन लाग्छ होइन, टक्क परेको खाउँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ प्रेग्नेन्सीले गर्दा भमिटिङ हुने टेन्डेन्सीलाई झन् बढाइदिनु भएकोले झन् नोसिया भमिटिङ बढी हुन्छ। त्यही भएर चाहिँ सकेसम्म त्यस्तो खानाहरू पनि अभोइड गर्नु भन्छौँ। तर कसै कसैको मात्रै हो कि थ्रु आउट the प्रेग्नेन्सीमा पनि भमिटिङ हुन्छ, तर युजली धेरैको चाहिँ फर्स्ट 3 मन्थ्समा भमिटिङ हुन्छ, त्यसपछि बिस्तारै आफै कम भएर जानेहरू पनि हुन्छ। अनि त्यो भमिटिङको लागि भयो भने हामीले फेरि मेडिसिनहरू दिन मिल्छ। तर प्रेग्नेन्सीमा औषधि खानै नहुने भन्ने त होइन। युजली मान्छे के हुन्छ भने आइरन क्याल्सियम चाहिँ सुनिरहेको हुन्छ र औषधि खानुहुन्छ भनेर भन्छ, अनि तर अरू समस्याहरूको औषधि खान नहुने होइन, खान मिल्छ, तर त्यसमा पनि कुन चाहिँ सेफ ड्युरिङ प्रेग्नेन्सी सेफ र अनसेफ हुन्छ, त्यही भएकोले स्वास्थ्य संस्थामा गएर कन्सर्न डक्टरहरूसँग, कन्सर्न चिकित्सक होइन, स्वास्थ्यकर्मीसँग सल्लाह लिएर चाहिँ औषधि खाने। न यो होइन कि औषधि पसलमा गएर मलाई ज्वरो आयो, मलाई बान्ता भयो, मलाई टाउको दुख्यो भनेर औषधि चाहिँ सकेसम्म नखाइदिएको राम्रो। हाम्रो नेपालीहरूको चलन चाहिँ के भने डक्टर कहाँ गइराख्नुपर्छ, लाइन बस्नुपर्छ, टिकट काट्नुपर्छ, बरु सट्ट घर अगाडिको औषधि पसलमा गयो, मलाई यो दुखेछ, यस्तो भएको छ, औषधि दिनुहोस् भनेर औषधि खाने चलन छ। तर त्यस्तो त्यो नगरिदिएको राम्रो हुन्छ।
अघि नै यहाँले बसाइको कुरा गर्नुभएको थियो, यो चाहिँ धेरैलाई थाहा हुँदैन होइन, अलिकति कस्तो कस्तो पोजिसनमा चाहिँ नबस्दाखेरि राम्रो, अलिक
होइन, यस्तै पोजिसन भनेर त छैन, एब्सोल्युट त होइन, गर्नै नहुने होइन, तर टुसुक्क बसेर हाम्रो महिलाहरू त लुगा धुने चलन हुन्छ नि त, बसेर लुगा धुने, धेरै धेरै गरौँहरू उचाल्ने होइन, त्यो नगर्ने, किनभने एब्डोमिनल प्रेसर नपरोस्, धेरै एब्डोमिनल प्रेसर नहोस्, त्यसले गर्दाखेरि एब्डोमिनल प्रेसरले गर्दाखेरि युट्राइनमा पनि त प्रेसर जान्छ नि त। सो त्यसको लागि मात्रै हो, तर एब्सोल्युट चाहिँ होइन, नगरे धेरै राम्रो हुन्छ, बेटर हुन्छ भन्न खोजेको।
भनेको टुसुक्क नबस्ने चाहिँ गर्नु पर्यो, अलिकति हाइटली।
अलि हाइटमा भन्यो भने त तल केही एउटा सपोर्ट राखेर, जस्तो हाम्रो अब गाउँघरतिर पिरा राखेर बस्ने भन्छ होइन, केही तलतिर सपोर्ट बस्ने, चेयर छ भने चेयर, चेयरमा भुइँमा बसेर सकेसम्म काम नगर्नु, टुसुक्क बसेर भन्ने भन्छ।
ओके, हजुर, जो चाहिँ फर्स्टमा भयो।
फर्स्ट ट्राइमेस्टरको भएन। अब सेकेन्ड ट्राइमेस्टर चाहिँ रिलेटिभली सेफ हुन्छ सेकेन्ड ट्राइमेस्टरमा।
सेकेन्डमा चाहिँ कस्ता खालका?
अनि त्यो सेकेन्ड ट्राइमेस्टर नसिया भमिटिङ पनि कम हुन्छ, त्यही भएर त्यो प्रब्लमहरू कम हुने भयो। ब्लिडिङहरू पनि अर्ली प्रेग्नेन्सीमा ब्लिडिङ हुनसक्छ। कसै कसैलाई चाहिँ अर्ली प्रेग्नेन्सी फर्स्ट ट्राइमेस्टर भर्खर बच्चा बसेर चाहिँ पाठेघरमा गएर अड्किन पनि ब्लिडिङ हुनसक्छ, त्यसलाई हामीले थ्रेटन अबर्सन भन्छौँ होइन। कुनै त जानलाई ब्लिडिङ हुन्छ, कुनै टाँसिनलाई पनि। अब त के कारणले ब्लिडिङ भनेर चाहिँ स्वास्थ्य संस्थामा गएर जचाएर मात्र कन्फर्म हुन्छ। आफू अन्दाजीमा चाहिँ मलाई यस्तो भयो भन्दै औषधि किनेर खाने काम नगर्नु भनेको त्यही भएर पनि मैले त्यो भन्न खोजेको हो है। सेकेन्ड ट्राइमेस्टरमा चाहिँ त्यही हो, अब पेट ठुलो हुँदै आउँछ, बच्चा चले नचलेको याद गर्नुपर्ने हुन्छ। बच्चा ठुलो हुन थालेपछि गरौँहरू त नउचाल्ने, थ्रु आउट प्रेग्नेन्सीमा नै धेरै गरौँ नउचालेको राम्रो। अनि टुसुक्क नबस्ने, किनभने पेट ठुलो हुँदा अब त टुसुक्क बस्न गाह्रो हुन्छ होइन। त्यो कारणले सेकेन्ड थर्ड ट्राइमेस्टरमा चाहिँ बस्दाखेरि अलिक कम्फोर्टेबली नै बस्नु भन्छौँ हामीले। अनि अब मेडिसिन त अब कुनै पनि औषधि स्वास्थ्य संस्था स्वास्थ्यकर्मीको सल्लाह बिना नखानु भन्छौँ है। अरू भने चाहिँ अब बच्चा चले नचलेको याद गर्ने। अनि स्वास्थ्य संस्थामा गएपछि त हाम्रो रेगुलर एन्टिनेटल भिजिटहरू बोलाएको हुन्छ, त्यो भिजिटमा चाहिँ जाने। त्यो भनेको मलाई आज फुर्सद भएन भोलि जाउँला पर्सि जाउँला गरेर गर्ने होइन कि टाइमली बोला, किनभने बोलाउँदाखेरि कारण हुन्छ। भिडियो एक्सरे गर्नेको पनि कारण छ, कुन बेलामा गऱ्यो भने भिडियो एक्सरे राम्रो हुन्छ, कुन बेलामा गरेको काम हुँदैन। जस्तै हामीले 18 to 22 विक्समा जुन चाहिँ एनोमेली स्क्यानमा चाहिँ बच्चाको अङ्गभङ्ग नराम्रो छ कि केही छ कि अङ्गभङ्गको हेर्नलाई भिडियो एक्सरे गर भनेर जुन चाहिँ स्पेसिफिक टाइममा बोलाएको हुन्छ, महिलाहरूले त्यो गरिरहेको हुँदैन। उनीहरूलाई चाहिँ रेगुलर त्यसै गरे भने जस्तो लागेर नगर्नेहरू पनि हुन्छन् होइन। त्यो भयो किनभने त्यो टाइममा गरेन भने भिडियो एक्सरे अगाडि गरेको पनि मतलब भएन, त्यो चिजहरू देखिँदैन, पछाडि गरे पनि त्यो जुन चाहिँ हेर्नुपर्ने चिजहरू देखिँदैन। अन्त गरेको हो त्यो डेटहरू क्यालकुलेट गर्नलाई मात्र काम लाग्छ, जुन चाहिँ उद्देश्यले गराउन लागेको त्यो उद्देश्य चाहिँ फुलफिल हुँदैन। हामीले चाहिँ भिडियो एक्सरे त भिडियो एक्सरे, तर कुन टाइममा के हेर्ने हाम्रो अलग अलगै छन् होइन। सेकेन्ड ट्राइमेस्टरमा हेर्ने, अनि त्यसपछि बच्चाको मुटुहरूमा केही त्यो समस्या देखि बच्चाहरूको मुटु पनि हेर्नुपर्ने हुन्छ। फेरि हामीले फिटल इको गराउँछौँ, अनि त्यसपछि रेगुलर इन्टरभलमा चाहिँ अल्ट्रासाउन्डहरू गराइराख्नु छौँ। सबैलाई एभ्री मन्थमा त हामी गराउँदैनौँ अल्ट्रासाउन्ड, किनभने त्यसको पनि कस्ट इफेक्टिभनेस कतिको फिजिबल छ त्यो पनि हेर्छौँ र गभर्मेन्टको रुल अनुसारको टाइमली गर्नुपर्ने अल्ट्रासाउन्डहरू होइन, उसलाई चाहिने। अब कसैको बच्चा सानो देख्यो भने चाहिँ अलिक फ्रिक्वेन्टली गर्छौँ भिडियो एक्सरे, अब होइन रेगुलर छ नर्मल छ भने चाहिँ हामीले फ्रिक्वेन्टली अल्ट्रासाउन्ड गराउँदैनौँ।
हजुर, अब थर्डको भन्नुपर्दाखेरि त?
त्यस्तो छ। थर्डकोमा पनि त्यही हो, गरौँ नउचाल्ने, किनभने अब बच्चा ठुलो हुन्छ, ढाडको पोस्चर चेन्ज हुन्छ होइन, पेटले गर्दाखेरि ढाड अलि बाङ्गो हुने भएकोले ढाड दुख्ने समस्याहरू हुन्छ। त्यही भएर बस्दाखेरि पछाडि एउटा चाहिँ सपोर्ट राखेर बसेको राम्रो हुन्छ, धेरै बेर नउभिने। टुवर्ड्स the month अब 7, 8, 9, 8, 9 महिनातिर चाहिँ पेट बच्चा पनि त ठुलो हुँदै जान्छ नि, त्यसले गर्दाखेरि हेभिनेस हुन्छ। अनि यो पिसाबको थैलोतिर दुख्ने, किनभने जोइन्ट्सहरू हुन्छ, जोइन्ट्सहरू अलिकति स्ट्रेचिङ भएर त्यो जोइन्ट पेनहरू हुनसक्छ। प्रायः महिलाहरूको चाहिँ त्यो दुख्यो भनेर कम्प्लेन हुन्छ। अर्को उसमा चाहिँ युरिन इन्फेक्सन पनि हुन्छ, किनभने पानीहरू कम खान्छन् होइन, अनि र प्रेग्नेन्सीले गरेर युरिन इन्फेक्सन हुने चान्सेस हाई हुन्छ। सो यो सबै कम्बाइनेसन गरेर पेट दुख्ने कम्प्लेन लिएर आउने बेसी हुन्छ। सो त्यही भएर पानी पिउनु पर्यो, अनि हाइजिन मेन्टेन गर्नु पर्यो, तलतिर योनिहरूतिर सफा गरेर राख्ने होइन, अनि त्यसपछि टुसुक्क नबस्ने, खानाहरू राम्ररी खाने, नर्मली घरमा पाक्ने चिज खानामा केही बन्देज छैन, नर्मली खाना खानुहुन्छ। भन्दा अब त मान्छेले भन्छ नि प्रोटिन खानुपर्छ, यो खानु, स्पेसल केसहरूलाई मात्र होला त्यसरी खानुपर्ने, तर नर्मली हाम्रो नेपाली फुड भनेको त सबै चिज दाल भात तरकारी गेडागुडी सबै हुन्छ, प्रोटिनहरू त्यस्ता माछा मासु खानेहरू जुन नन भेजहरूलाई पनि होइन, इभन भेजहरूको पनि आजकल त प्रोटिन त सप्लिमेन्ट त धेरै छ, जस्तै अब तोफु पनिर खान मिल्ने चिजहरूबाट प्रोटिनहरू आउने छ। त्यसरी नै खानामा बढी जोड दिने, खाना नै खाने, सफा सुग्घर आफ्नो घरमा पकायो भने हेल्दी फुड पनि पकाइन्छ नि त, बाहिरबाट बजारबाट किनेर खाने भनेको त कहिले काहीँ खान मिल्छ होइन, अब खानै नमिल्ने भनेर बन्देज लाउनु पर्दैन। कहिलेकाहीँ ओकेजनली अब भोज भतेर गइरहेला, सोसियलाइज भएला, त्यति बेला खाने, तर चाहिँ याद गर्नु पऱ्यो कस्तो खाना आफू खाने। धेरै चिल्लो पिलो भएको भने आफूलाई एसिडिटी बढ्छ, त्यसले गर्दाखेरि झन् आफैलाई गाह्रो हुने हो नि त। सो त्यो भएकोले अरू प्रेग्नेन्सी अरू लेट प्रेग्नेन्सीमा त बच्चाको मुभमेन्ट चाहिँ फिल गरिराख्नु पऱ्यो, दिनभरिमा कम्तीमा 10 चोटि बच्चा चलेको हुनु पऱ्यो, त्यो भयो भने चाहिँ बच्चा हेल्दी भन्ने हुन्छ।
बढी चल्यो फरक छैन, कम चल्नु भएन।
यो चाहिँ 7, 8, 9 महिनाको।
6-7 महिनादेखि नै बच्चा फिल हुन्छ नि त, अर्ली त होइन, त लेट आफ्टर 8 मन्थ्स, 7-8 मन्थ्सदेखि चाहिँ बच्चा कतिको चलेको त्यो चाहिँ याद गरे राम्रो हुन्छ। कतिलाई चाहिँ आफ्नो बच्चा चलेको याद हुँदैन होइन, अनि आउँदाखेरि चाहिँ बच्चा गएकोहरू फिल, मतलब बच्चा गयो भन्ने हुन्छ। कतिजनाको चाहिँ बच्चा भित्र नै आमाको गर्भमा नै बितिसकेको हुन्छ। कतिको चाहिँ चलेको थियो, हिजो चलेको थियो, आज कहिलेकाहीँ चल्छ भने चाहिँ तुरुन्त आउनु, बच्चा कम चल्न बित्तिकै थाहा हुन बित्तिकै एकचोटि आएर जचाउन आउनु नै पर्छ स्वास्थ्य संस्थामा। किनभने त्यो गर्दाखेरि हामीले भिडियो एक्सरे गराउँछौँ अनि तार राखेर कस्तो छ बच्चाको, एक्टिभ छ कि छैन, बच्चाको धड्कन कस्तो छ भने 20 मिनट तार राखेर हेरिन्छ, त्यसलाई सिटिजी भनिन्छ होइन। त्यो हेरेर अनि बच्चा ठिक छ कि छैन त त्योबाट पनि हामीले प्रिडिक्ट गर्न सक्छौँ। त्यसको लागि स्वास्थ्य संस्थामा चाहिँ जानुपर्ने हुन्छ।
बच्चा चल्नु चाहिँ किन आवश्यक छ? यहाँले 10 पटक भन्नुभयो, त्यो आमाले फिल गर्नै पर्ने भन्नुभयो, अलिकति भनिदिनु।
बच्चा चल्यो भने त एक्टिभनेस भयो नि त, बच्चा चलेको भने त बच्चा हेल्दी छ, राम्रो छ, बच्चाको लाइफ बेबीहरू त मुभमेन्ट हुन्छ नि। मुभमेन्ट भन्ने एकदम बेसी चल्ने होइन, एउटा त अलिअलि मुभमेन्ट हुन्छ, त्यसमाथि गर्भाशयमा पानी हुन्छ नि त, त्यो पानीले गर्दाखेरि बच्चाको मुभमेन्टहरू हुने हो। बच्चा आफू पनि अलि चल्छ, पानीले गर्दा अलि बढी चल्छ, आमाले फिल हुने हो। सो त्यो चल्नु चाहिँ जरुरी छ। बच्चा कम चलेको भन्दा बच्चा चाहिँ बिरामी भनेर हामीले त्यो प्रिडिक्ट गर्छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ अब प्रोलङ कसैको एक दिन होला, कसैको 2 दिन बच्चा चल्यो भने बच्चा गएको पनि शङ्का हुन्छ। अनि त्यो अनुसार हामीले भिडियो एक्सरे गरेर हेऱ्यो, सिटिजी गरेर हेऱ्यो भने चाहिँ अनि थाहा हुन्छ कि बच्चा छैन भनेर।
त्यसो भए बेलैमा जचाउनु पर्यो।
टाइममा नै जचाउनु पऱ्यो। सबभन्दा राम्रो स्वास्थ्य कर्मीहरूले जे एडभाइस दिन्छ त्यो एडभाइस चाहिँ एक्सेप्ट गर्नु लिनु पऱ्यो। खालि आयो सुन्यो, एउटा कानले सुन्यो अर्को कानले पठाए गर्नु भएन, त्यो चाहिँ मनन गर्नु पऱ्यो। स्वास्थ्य आमा र स्वास्थ्य बेबी निकाल्ने हो भने, बच्चा निकाल्ने हो भने चाहिँ स्वास्थ्य कर्मीको सल्लाह लिइराख्ने।
Thank you so much doctor.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।